मन्त्री माननीय तेजुलाल चौधरीज्यूलाई छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
केन्द्रीय सदस्यहरू, सम्पूर्ण साथीहरू, नेपाली काङ्ग्रेसका सम्पूर्ण प्राप्त गर्ने खेलाडीहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु र म स्वागत पनि गर्न चाहन्छु। सबभन्दा पहिले गणतन्त्र आइसकेको छ, धेरै आन्दोलन भइसकेको छ। नेपाल सरकारले खेलकुदमा महत्त्वको साथ हेरिराखेको छैन। आज म केन्द्रीय नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति तथा पूर्व प्रधानमन्त्रीज्यूलाई म आफ्नो आग्रह गर्न चाहन्छु कि नेपालमा खेलकुदको धेरै खेलाडीहरू विदेश पलायन भइसकेको छ। हिजो अस्ति मात्रै पत्रिकाले सार्कको 13औं सार्कमा 207 जनामा 100 खेलाडीहरू विदेश पलायन भइसकेको छ। धेरै खेलका खेलाडीहरू विदेश पलायन भएको हुनाले म के आग्रह गर्न चाहन्छु, तिनवटा कुरा मात्रै खेलाडीहरूलाई यो देशमा सुविधा दिन सक्यो भने पक्कै पनि खेलाडीहरू पलायन हुन सक्छ र राष्ट्रको गौरव र इतिहास कायम गर्न सक्छ। जस्तै पहिलोपल्ट अहिले ओलम्पिकमा एउटा नेपालको शिर ठाडो राख्न र साहसिलो कदम अगाडि बढेको हुनाले त्यसमा हाम्रो धेरै खेलाडीहरू अगाडि बढ्न सक्छ। सबभन्दा खेलाडीहरूको उहाँको छोराछोरीहरूको शिक्षा, राम्रो शिक्षा दीक्षा हुन सकेन भने पलायन हुन स्वाभाविक हो। राम्रो स्कुलमा उहाँको छोराछोरी भर्ना हुन पाउँदैन। त्यस कारणले प्याप्सन र एनप्याप्सन र हिसानको साथीहरूसित व्यापक अगाडि बढाइराखेको छु। त्यसपछि उहाँहरूको रोजगारी अहिलेसम्म हामीले देखाएको थियौँ, अर्को व्यवस्थामा खेलाडीहरूलाई रोजगारी दिएको धेरै उदाहरणहरू थियो, तर गणतन्त्र आइसकेपछि आर्मी, पुलिस र सशक्त बाहेक कसैले रोजगारी दिन सकेको छैन। विभिन्न सङ्घ संस्थाहरू छ, बैङ्कहरू छ, इन्टरप्रेन्योरहरू छ, प्राइभेट संस्थाहरू छ, रोजगारी सिर्जना गर्दैन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तिनवटा कुरा छ। त्यसपछि स्वास्थ्य, उहाँहरूको स्वास्थ्य मन्त्रालयसँग अहिले छलफल अगाडि बढिराखेको छ। तिनवटा कुरा राम्रो उपलब्ध भइसक्यो भने हाम्रा देशका खेलाडीहरू पक्कै पनि यही देशमा काम गरेर, मेहनत गरेर, सङ्घर्ष गरेर यो देशको शिरो ठाडो पारेर अगाडि बढ्न सक्छ। त्यसै कारणले यतातिर ध्यान र नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु र खेलकुदलाई बढीभन्दा बढी प्राथमिकता राखिदिन आग्रह गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु र पुनः पनि पलेसाको आमा बुवा र उहाँका टिमका र ताइक्वान्डो सङ्घका सम्पूर्ण साथीलाई बधाई दिँदै म आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद। जय नेपाल।
हार्दिक अनुरोध गर्दछु। सहभागी खेलाडी श्री भरत सिंह महता र उहाँलाई रु 50,000। राज नेगी लामा उहाँलाई नगद रु 1,50,000 प्रदान गरिदिन सभापतिज्यूलाई हार्दिक आग्रह गर्दछु। विजेता खेलाडी श्री पलेसा गोवर्धन।
टिम म्यानेजर रामचन्द्र श्रेष्ठज्यूलाई कदरपत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाली खेलकुदको इतिहासमा नेपालका लागि पारा ताइक्वान्डो खेलाडी सुश्री पलेसा गोवर्धनले पेरिस पारा ओलम्पिक 2024मा ऐतिहासिक काँस्य खेलबाट पलेसाको ऐतिहासिक सफलतामा निर्वाह गर्नुभएको उच्च व्यवस्थापन र तयारी साथै अतुलनीय योगदानको कदर गर्दै नेपाल ताइक्वान्डो सङ्घ परिवारलाई हार्दिक बधाई साथै आगामी दिनका लागि शुभकामना व्यक्त गर्दछौँ। शेरबहादुर देउवा। अब हामी कार्यक्रमको करिबन अन्तिममा आइपुगेका छौँ। श्रद्धेय पार्टी सभापति, संसदीय दलका नेता एवं पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक।
पहिलोपल्ट नेपाललाई काँस्य पदक जिताउनु भएकोमा, काँस्य पदक जिताउन सफल बन्नुभएकोमा नेपालकी छोरी पलेसा गोवर्धनजीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। ताइक्वान्डो प्यारा ओलम्पिकमा विजयी भएर पदक समेत जिताउनु भएकोमा नेपालकी छोरी प्यारा ओलम्पिकलाई चाहिँ म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र पलेसा गोवर्धनजी जो हुनुहुन्छ उहाँले एउटा अत्यन्तै नेपाललाई काँस्य पदक जित्न सफल हुनुभएकोमा सम्पूर्ण नेपालीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, सबैको तर्फबाट हार्दिक हार्दिक बधाई र भोलिका दिनमा यस्तै चाहिँ आज पदकहरू प्राप्त गर्ने कुरामा सफलता मिलोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। त्यसैले चाहिँ नि नेपालको इतिहासमा अन्तर्राष्ट्रिय स्तरको काँस्य पदक प्राप्त हुनुले पनि नेपालको इज्जत बढेको छ। त्यसका लागि भोलिका दिनमा नेपाली खेलाडीहरू अझ बढी प्रोत्साहित हुन्, अझ बढी तपाईँले सफलता प्राप्त गरोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। खेलकुद क्षेत्रको विकास सम्बन्धका लागि नेपाली काङ्ग्रेस सदैव प्राथमिकताका साथ सहयोग गरिरहेको छ। आगामी दिनमा पनि अझ सशक्त ढङ्गले अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलाडीहरू देशका गहना हुन्। नेपाललाई विश्वभरि चिनाउने कडीको रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। खेलमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीजीलाई पनि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व सांसद एवं राष्ट्रिय प्यारा ओलम्पिक कमिटीका अध्यक्ष राधा घलेजी, सेभ the मिसनका सरोज श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषद पारा ओलम्पिक कमिटी लगायत विजेता पलेसा गोवर्धनका आमा बाबु तथा परिवारजन सबैलाई पुनः एकपल्ट हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय सभापति, संसदीय दलका नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई। र अब हामी यो कार्यक्रमको समापन।
आदरणीय नेपाली कांग्रेसका पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाज्यू, ओलम्पिक पार्टी सभापतिज्यू, यस टिमका सदस्यहरू, जय नेपाल। साहस, सङ्कल्प, प्रेरणा र समानता नभए पनि यसको विश्वव्यापी विस्तार भएको पाइन्छ। 1948मा बाट स्टार्ट भएको त्यो जगत हो जो सानोभन्दा सानो देश, सानोभन्दा सानो नगर, सहरले पनि संसारलाई जित्न सक्दछ। आज संसारमा अरू विषयको होडबाजी गरेर नेपाल जस्तो सानो देशले आफूलाई विजित घोषणा गर्न गाह्रो छ। आर्थिक, सैन्य, अरू क्षेत्रमा हामी धेरै पछाडि रहन्छौँ र रहेका छौँ। तर खेल जगत एउटा यस्तो हो जसले हामी संसारका सबैभन्दा ठुला राष्ट्र, धनी राष्ट्रहरूलाई पनि हामी हराउन सक्छौँ र हामी जित्न सक्छौँ। त्यसकारण राज्यको यो प्राथमिकतामा पर्नुपर्छ भन्ने हाम्रो मत छ। खेल मार्फत हामी नेपाललाई जिताउन सक्छौँ, नेपाललाई चिनाउन सक्छौँ। त्यसैले खेलको प्रवर्धन आजको मूल मुद्दा हो र खेललाई मुखले भनेर भाषण गरेर हुँदैन, खेललाई व्यवस्थापन गरेर लानुपर्छ। 350 करोडको बजेटले खेललाई सम्बोधन भएको मानिँदैन। आज खेल जगतका लागि राज्यले जम्मा 350 करोड छुट्याएको छ, जुन एउटा सामान्य कम्पनीको पनि बराबरको पुँजी होइन। त्यसैले मेरो अनुरोध छ, यो कार्यक्रम मार्फत काङ्ग्रेसको अनुरोध छ, खेल जगतको पैसा बढाइयोस्। र अर्को कुरा सँगै बुझ्नु जरुरी छ, खेलका नाममा जुन रूपमा फेरि यस्तो पनि छैन 350 करोड स्कुल स्कुलमा, टोल टोलमा, अफिस अफिसमा खेलका नाममा छुट्याएको पैसाको पनि सही सदुपयोग उत्तिकै चुनौतीपूर्ण विषय रहेको छ। र खेललाई कोखदेखि खेल मैदानसम्म भन्ने हाम्रो मत छ, हाम्रो मान्यता छ। कोखबाटै बच्चालाई बलियो बनाएर, बच्चालाई आमालाई स्वस्थ बनाएर अनि स्कुल हुँदै खेल मैदानसम्म पुर्याउनु पर्छ। त्यसै बाटामा हिँड्दै गरेको मान्छेलाई म्याराथन दौडेर जितेर आइज भनेर अपेक्षा गर्न पाइँदैन। राज्यले त्यसो गर्नु हुँदैन र गर्दैन भन्ने हाम्रो दृढ विश्वास छ। र संयोगले काङ्ग्रेससँग यो मन्त्रालय पनि छ। हामी सम्पूर्ण खेल जगतका खेलाडीहरूलाई आश्वस्त गराउन चाहन्छौँ, नयाँ भाइ बहिनीहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि हामीसँग सुन्दर भविष्य छ, हामी केही गर्न सक्छौँ र हामी गर्नेवाला छौँ। त्यसका लागि हामी काङ्ग्रेस दृढ सङ्कल्पित छ। र म पुनः यो कार्यक्रम आयोजना नेपाली काङ्ग्रेस केन्द्रीय समितिले गरेर खेल जगतलाई काङ्ग्रेसले उच्च प्राथमिकता दिएको कुरा निवेदन गर्न चाहन्छु र शेरबहादुर देउपा पार्टी सभापतिलाई मुरी मुरी आभार व्यक्त गर्दै यहाँहरू सबैलाई सहभागी हुनेकोमा धन्यवाद दिँदै बिदा हुन्छु र यो कार्यक्रम समाप्त भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।
ल जाऊ। उहाँ सेक्युरिटीले मिल्दैन।